सत्तामा 21 साल हुँदाखेरि कहिले पनि भेट गर्नु सकेन, लालकोठीमा हामी खुट्टा टेकेन। तर उहाँको परिवारलाई आइपर्दाखेरि मेरो कर्तव्य, मेरो पर्सनल कर्तव्य मैले निभाएँ। मेरो साथीको घर डाङडुङै हुँदाखेरि उभिदिएको थिएँ। त्यसको लागि 7 साल हामी विस्थापित पनि हुनु पर्यो। त्यति बेला सुभाष घिसिङको सँग हुनु डरसरी हुन्थ्यो। अनि मेरो कर्तव्य मैले एउटा उहाँको छोराको साथीको हैसियतमा मैले पूर्ण निभाएको छु। अनि मलाई त्यही खुसी लाग्छ, उहाँले जे गर्नु भइरहेछ त्यो बाटोमा हिँडेर, दिन रात हिँडेर त्यो गर्दैछु। आज यहाँ सुभाष घिसिङ अनि उहाँको श्रीमतीको समाधिमा आइरहेछु अनि धेरै माया अनि प्रेम अनि धन्यवादी छु उहाँको जीवनको लागि, उहाँको श्रीमतीको जीवनको लागि। उहाँले जे जति गरिदिनु भयो उहाँको जीवनमा, होइन, यो मन्जु कमानको छोरा, होइन, हामी एकदमै माने बिर्सिनु सक्दैनौँ, किनभने उहाँको सोच विचार अनि उहाँको स्याक्रिफाइस, होइन, ले गर्दाखेरि आज हामी जुन चाहिँ जग्गामा छौँ, हामी यो धरतीमा, यो जमिनमा हामी उभिरहेछ घमण्डको हिसाबमा, होइन, निडर भएर, किनभने उहाँले त्यो हाम्रो लागि त्यो उहाँको जीवन यही जातिको सङ्घर्षमा उहाँले बिताउनु भयो। अनि माया अनि प्रेम अनि प्रार्थना कि उहाँ जहाँ हुनुहुन्छ आज, होइन, उहाँले हेरिरहेछ होला। अनि उहाँले उहाँको कतिवटा अधुरो सपनाहरू छ, त्यसको लागि हामीलाई आशिष पनि दिँदैछ होला। अनि इन्सपिरेसन, होइन, उहाँको इन्सपिरेसन, म जग्गा जग्गा जान्छु, ग्रामीण क्षेत्र विशेष, अनि जहाँ जान्छु उहाँको छाप, होइन, गाउँहरू 2 घन्टा 3 घन्टा नहिँड्नु ए हिँड्नुपर्ने गाउँहरू मुक्ति पुल, होइन, उहाँले हो गोर्खाल्यान्ड उहाँको जीवनकालमा प्राप्त भएन, तर ग्रामीण क्षेत्र अनि पहाडभरि धेरै गाउँ घर गोर्खा जातिलाई मुक्ति, एउटा पुल बनाउँदाखेरि नि मुक्ति भन्छ नि, नाम पनि मुक्ति पुल सुभाष घिसिङको। यही काम हामीले गर्नु गइरहेको छौँ जग्गा जग्गामा, जहाँ दुःख छ, जहाँ त्यो छ, हाम्रो जमिनको माया, हाम्रो किपटको, उहाँले भनिरहनुहुन्थ्यो sense of belonging. Sense of belonging कसरी हुन्छ? हामीले आफ्नो जग्गा अनि आफ्नो जातिलाई माया गरेर। सो आज उहाँलाई सम्झना, उहाँ सत्तामा 21 साल हुँदाखेरि कहिले पनि भेट गर्नु सकेन, लालकोठीमा हामी खुट्टा टेकेन, तर उहाँको परिवारलाई आइपर्दाखेरि मेरो कर्तव्य, मेरो पर्सनल कर्तव्य मैले निभाएँ। मेरो साथीको घर डाङडुङै हुँदाखेरि उभिदिएको थिएँ। त्यसको लागि 7 साल हामी विस्थापित पनि हुनु पर्यो। तर म त्यसमा के रिग्रेट गर्दिनँ, छोराछोरीहरूलाई बढ्नु देख्नु पाएन 7 साल म, किनभने मलाई एक्सपिरियन्स पनि पाएँ मैले, दुःखले सिकाउँदो रहेछ। अनि सो दुःख उहाँलाई सपोर्ट गर्दाखेरि गङ्गाराम नै होस्, यिनै हाम्रो मरिनामा उहाँ बिमार हुँदाखेरि हाम्रै डक्टरहरू गएर आशीर्वादमा हामीले हालेको थियो। त्यति बेला सुभाष घिसिङको सँग हुनु डरसरी हुन्थ्यो। अनि मेरो कर्तव्य मैले एउटा उहाँको छोराको साथीको हैसियतमा मैले पूर्ण निभाएको छु। अनि मलाई त्यही खुसी लाग्छ, उहाँले जे गर्नु भइरहेछ त्यो बाटोमा हिँडेर, दिन रात हिँडेर त्यो गर्दैछु। अनि एकदमै उहाँको परिवार, जिएनएलएफ परिवार, उहाँको सबैजना जो शुभचिन्तक उहाँ सँगसँगै हिँडिरहेछ, जतिजना आजसम्म छ, उहाँहरू सबैलाई उहाँको कर्मको आशिष दिउन् अनि गोर्खा जाति अनि यो क्षेत्रलाई पनि आशिष दिउन् भन्ने मेरो आज शुभ सन्देश। अनि अलिकति ढिलो भयो, प्रशासनहरूसँग अब लडाइँ पर्दैछु भनौँ न, होइन, जनताहरूले आफ्नो मुक्तको लागि पुलहरू बनाउँदाखेरि आज दबाउ भइरहेछ। पहिला बिहानै आउने इच्छा थियो, अलिकति ढिलो भयो, तर पनि आइपुगेँ, एकदमै खुसी छु। अनि उहाँको परिवारको लागि सम्झना अनि माया। धन्यवाद।